काठमाडौँको कोलाहलभन्दा अलि पर एउटा शान्त र मनोरम गाउँमा रामप्रसादको परिवार निकै प्रतिष्ठित मानिन्थ्यो। बाहिरबाट हेर्दा त्यो घर कुनै भव्य महल वा स्वर्गभन्दा कम देखिँदैनथ्यो। ठूलो आँगन, जताततै मगमगाउने रङ्गी-चङ्गी फूलहरूले भरिएको बगैँचा र सुख-सुविधाको चहलपहलले त्यो घरको रौनक अझै थपिएको थियो। तर त्यो घरको चार पर्खालभित्रको वास्तविकता भने फरक थियो। बाहिर सुनौलो देखिए पनि भित्रका मानिसका मुटु भने पत्थर जस्तै चिसो र कठोर थिए। त्यही घरमा 6 महिना अघि मात्र सुजाता बुहारी बनेर भित्रिएकी थिइन्। माइतीमा सुजाता सबैकी आँखाकी नानी थिइन्। बुवा गणेश प्रसादले आफ्ना पसिनाका थोपाहरूलाई अवसरमा बदलेर उनलाई शिक्षित बनाएका थिए भने आमा दुर्गाले उनलाई अगाध ममताले हुर्काएकी थिइन्। सुजातालाई लाग्थ्यो, जसरी एउटा बिरुवा अर्को ठाउँमा रोपिँदा झन फक्रन्छ, मेरो कर्म घर पनि त्यस्तै मायालु हुनेछ। बिदाईको बेला आमाले आँसु पुछ्दै भन्नुभएको थियो, छोरी, घर भनेको धैर्यको अर्को नाम हो। जीवनमा कहिलेकाहीँ कष्ट आउँछ, मन भारी हुन्छ, त्यस्तो बेला माइती सम्झिनु, चुपचाप नबस्नु, सबै कुरा हामीलाई सुनाउनु। सुजाताले आमाको चिन्तालाई आफ्नो आत्मविश्वासी मुस्कानले ढाक्दै भनेकी थिइन्, आमा, सबैका सासू ससुरा एउटै हुँदैनन्, म मेरो नयाँ घरलाई पनि माइती जस्तै सुन्दर बनाउनेछु। तर समयले चाँडै नै उनलाई सिकाउँदै थियो कि केही घरहरू बाहिर जति सुन्दर देखिन्छन्, भित्री रूपमा त्यति राम्रा हुँदैनन्। जब मान्छेको मन ढुङ्गा जस्तो हुन्छ, तब घर घर जस्तो रहँदैनन्। सुजाता भित्रिएको महिना दिन मात्रै भएको थियो। नजिकैको आफन्तको घरमा एउटा धार्मिक पूजा थियो। सुजाताको मनमा अर्कै उत्साह थियो। नयाँ परिवार, नयाँ नाता र पहिलो पटक समाजमा नयाँ बुहारीको रूपमा चिनिने अवसरले गर्दा उनी धेरै खुसी थिइन्। उनले आफ्नो दराजबाट सबैभन्दा सुन्दर निलो रेशमी साडी निकालेर राखेकी थिइन्। तर पूजामा जाने समय हुनै लाग्दा सासू पार्वतीले एउटा पुरानो, रङ्ग खुइलिएको र ठाउँ ठाउँमा धब्बा लागेको पहेँलो साडी सुजाताको अगाडि फ्याँक्दै कठोर स्वरमा भनिन्, बुहारी, यो लगाऊ, हाम्रो कुलको चलन छ, नयाँ बुहारीले धेरै चम्किलो र भड्किलो लुगा लगाएर हिँड्नुहुन्न, हाम्रो मान प्रतिष्ठाको ख्याल पनि ख्याल गर्नु पर्यो। तर सासूको यो सबै जुक्ति बुहारी आफ्नी छोरीभन्दा राम्री देखिन्छन् भनेर गरेको नराम्रो कसरत थियो, जुन सुजाताले थाहा पाउनै सकिनन्। सुजाताको उत्साह पानीको फोका जस्तै फुट्यो। उनलाई लाग्यो, आफ्नो रहरभन्दा ठूलो घरको अनुशासन हुन्छ। उनले सासूले दिएको साडी नै लगाइन्। ऐनामा आफैलाई हेर्दा उनलाई आफ्नै प्रतिबिम्ब कुनै दरिद्र नोकरको जस्तो लाग्यो। तर पनि उनले ओठमा कृत्रिम मुस्कान सजाएर सासूसँगै पूजामा गइन्। साँझ पूजाबाट फर्केपछि सुजाताले भान्सामा चिया बनाउँदै गर्दा नन्द प्रिया र उनकी साथी मीनाको कुराकानी सुनिन्। प्रिया हाँस्दै भन्दै थिइन्, आज भाउजू त कस्तो नोकर जस्तै देखिएकी थिइन् होइन? आमाले जानी जानी त्यो पुरानो साडी दिनुभएको होला, ताकि समाजका अगाडि भाउजूको अस्तित्व फिक्का देखियोस्। आमा भन्नुहुन्छ, नयाँ बुहारीलाई सुरुदेखि नै उसको हैसियतमा राख्नुपर्छ, नत्र मातिन्छन्। त्यो सुनेर सुजाताको हातको चियाको कप काँप्यो। उनले आँखामा भरिएका आँसुलाई परेलामै थामिन्। आमाले मान पाउने गरी बस्नु भनेर दिएको अर्ती र यहाँको यथार्थबीच ठूलो खाडल थियो। त्यो रात उनी सञ्जयलाई आफ्नो मनको व्यथा सुनाउन चाहन्थिन्, तर सञ्जय कामको थकानले निदाइसकेका थिए। सुजाताले सिरानी भिजाउँदै सोचिन्, सायद समयले सबै घाउ निको पार्नेछ। एक शनिबार आमाजू लक्ष्मी माइती आएकी थिइन्। आमाजू लक्ष्मीको सुजाताप्रतिको व्यवहार पहिलेदेखि राम्रो थिएन, तर घरमा सबै उनैका कुरा चल्थ्यो। जे जस्तो भए पनि सुजाताको मनमा ठूलो उत्साह थियो। उनी आज आफ्नी आमाजूलाई खुसी पार्न चाहन्थिन्। त्यसैले उनले सोचिन्, आज म यति स्वादिलो खाना बनाउँछु कि सबैको मन जित्नेछु र सायद आज सासुआमा र आमाजूले मेरो मेहनत बुझ्नुहुनेछ। सायद आज मैले यो घरमा आफ्नो ठाउँ बनाउन सक्नेछु। यो विचार लिएर उनले बिहानैदेखि मेहनत गरिन्। गाईको शुद्ध र बाक्लो दूधलाई आफ्नो सम्पूर्ण ध्यान र स्नेहले किसमिस र सुकुमेलको सुगन्ध हालेर इलायची र केसरको हल्का सुवास थपेर उनले असाध्य स्वादिलो खीर तयार पारिन्। खीरको बासना घरैबार फैलिएको थियो। धारमा पसिना थियो, तर उनको कहीँ कतै मनमा आशा थियो, आज सबै कुरा सही हुनेछ र आज उनको परिश्रमको कदर हुनेछ। उनले कचौरा सफा गरेर सुन्दर तरिकाले खीर राखिन् र आफ्नै हातले आमाजूको अगाडि त्यो प्रेमले बनाइएको खीर राखिन्। उनको मुटु तीव्र गतिले धड्किरहेको थियो।
लक्ष्मीले चम्चा उठाइन्, एक चम्चा मुखमा हालिन्। सुजाताको सास रोकिएको थियो, आँखामा आशाको चमक थियो। तर त्यही क्षण लक्ष्मीले त्यो खीर सबैको अगाडि थुपिन् र चिच्याइन्, छी छी, के खुवाएकी यस्तो? यो खीर हो कि विष हो? चामल काँचै छ, चिनी पनि कति धेरै हो। कि हामीलाई सुगर रोगी बनाउने विचार छ कि क्या हो तिम्रो? माइतीमा यस्तै सिकाएका थिए? कस्तो घर रहेछ, खीर पनि बनाउन नसिकाउने। सुजाताको संसार एकैछिनमा भत्कियो। उनको हात काँप्न थाल्यो, आँखा चिस्सिए। उनले आमाजूलाई हेरिन्, त्यहाँ घृणा र अवहेलना बाहेक केही थिएन। उनले सासूलाई हेरिन्, त्यहाँ विजयी मुस्कान थियो। सासू पार्वतीले आगोमा घिउ थप्दै भनिन्, मैले त पहिल्यै भनेकी थिएँ, यसलाई केही आउँदैन, बेकार बुहारी बनाएर ल्याएछौँ। आफ्ना कुल खानदानको नाक काट्ने भई यसले। आज हेर, कहिलेकाहीँ आउने आमाजूको पनि कस्तो अपमान गरेकी। हामीले समाजमा के भनेर मुख देखाउने अब? यस्ती बुहारीले गर्दा हाम्रो घरको प्रतिष्ठा नै माटोमा मिसिने भयो। नन्दप्रियाले व्यङ्ग्य गर्दै, भाउजू, तपाईलाई त खीर बनाउन पनि आउँदैन रहेछ। हामी त सोचेका थियौँ तपाईँ केही सिकेर आउनुभएको छ, तर यो त। आमाजू लक्ष्मीले खाउला जस्तो हाउभाउ देखाउँदै भनिन्, यस्ती बुहारी हेर हाम्रो सञ्जयको भाग्य। अरूका घरमा बुहारीले सासूलाई सेवा गर्छन्, मान दिन्छन्, तर यो त आफैले केही जान्दैन, हामीलाई के सेवा गर्ली?
श्रीमान सञ्जय चुपचाप खीर खाइरहेका थिए। उनलाई राम्ररी थाहा थियो खीर अमृत जस्तै थियो। चामल नरम थियो, मिठास सही थियो, स्वाद उत्कृष्ट थियो। तर आमाको अगाडि बोल्ने साहस उनमा थिएन। उनले सुजातातर्फ एक क्षण हेरे, तर तुरन्तै नजर झारे। उनको मौनता सुजाताको लागि आमाजू र सासू चिच्याउनुभन्दा पनि बढी पीडादायी थियो। सुजाताले काम्दै स्वरमा भन्न खोजिन्, तर दिदी म। चुप लाग, पार्वतीले बीचमै काटिन्। अब एउटा शब्द पनि नबोलिस्। आमाजूको अगाडि तेरो बोल्ने अधिकार छैन। जा, भान्सामा गएर बस। अनि फेरि यस्तो बेस्वाद खाना बनाउनुभन्दा म मेरा कहिलेकाहीँ आउने छोरीले आफै पकाएर खाना दिन्छु। सुजाताको आँखाबाट आँसु खसिसकेको थियो। उनले भान्सामा गएर एक्लै बसेर त्यो खीर चाखिन्। त्यो त साँच्चै मिठो थियो, एकदमै स्वादिलो थियो। चामल नरम र पूर्ण रूपमा पाकेको थियो, मिठास पनि सन्तुलित थियो। उनले घण्टौंको मेहनत र आफ्नो सम्पूर्ण प्रेम र आशा त्यो खीरमा खन्याएकी थिइन्। तर उनको मनमा भने अपमानको तितोपन घोलिएको थियो। यस्तो तितोपन जुन कुनै मिठासले पनि हटाउन सक्दैन थियो। उनले आफ्नो आमाको स्वर सम्झिन्, छोरी, खाना बनाउँदा प्रेम हाल्नु, त्यो प्रेम मान्छेको मुटुसम्म पुग्छ। तर यहाँ त उनको प्रेम कसैसम्म पुग्दैन थियो। यहाँ त उनको प्रेम, उनको मेहनत, उनको आशा सबै कुरा भुइँमा थुकेको जस्तै अपमानित हुन्थ्यो। त्यो रात सुजाताले सञ्जयलाई भन्न खोजिन्, तिमीलाई त खीर मिठो लागेको थियो होइन? तिमीले किन केही भनेनौ? सञ्जयले माफी माग्दै भने, तिमीलाई थाहा छ नि, आमाको अगाडि म केही भन्न सक्दिन, तिमीले बुझ्नुपर्छ। सुजाताले रुँदै भनिन्, म के बुझौँ? म बुझौँ कि मेरो मेहनतको कुनै मोल छैन? कि मेरो सम्मानको कुनै मोल छैन? कि तिमीले मलाई माया गर्दैनौ? सञ्जय मौन थियो। त्यो मौनताले सुजातालाई उत्तर दियो कि उनी यो घरमा एक्लै थिइन्, सधैँको लागि एक्लै, सबैभन्दा एक्लो। एक दिन सुजातालाई कडा ज्वरो आयो। शरीर डढिरहेको थियो, आँखा राता भएका थिए र टाउको फुट्ला झैँ दुखिरहेको थियो। उनी ओछ्यानबाट उठ्न पनि सक्ने अवस्थामा थिएनन्। तर सासूले कोठामा आएर सान्त्वना दिनुको सट्टा झर्कन्दै भनिन्, बुहारी भएपछि अलिअलि सन्चो बिसन्चो त भइहाल्छ नि, के को बहाना बनाएर सुतेको? हामीले पनि दुःख गरेकै हौँ। ज्वरो आयो भन्दैमा भान्सा खाली राख्न मिल्दैन। सञ्जय अफिस जाने बेला हुन लाग्यो, उसको टिफिन खै? सुजाताले आफ्नो शरीरलाई तानेर भान्सामा पुर्याइन्। चिसो पानीले तरकारी धुँदा उनका दाँतहरू किटकिटाउँथे। सञ्जयले सुजाताको अवस्था देखिरहेका थिए, तर उसले आमा, सुजाता बिरामी छे, आज म बाहिरै खाउँला भन्ने हिम्मतसम्म गर्न सकेनन्। सुजाताले भान्साको कुनामा बसेर आँसु खसाउँदै खाना बनाइन्। सुजाता शिक्षित थिइन्, उनलाई आत्मनिर्भर बन्ने रहर थियो। एक दिन उनले सञ्जयसँग प्रस्ताव राखिन्, सञ्जय, नजिकैको स्कुलमा शिक्षकको आवश्यकता छ, म खाली समयमा त्यहाँ पढाउन जाउँ, मलाई आफ्नै खर्च जुटाउन सजिलो हुन्थ्यो। सञ्जयले जवाफ दिनुभन्दा अघि नै सासूले कोठा बाहिरबाटै चिच्याइन्, के रे, हाम्रो घरको इज्जत माटोमा मिलाउन बाहिर जागिर खान जाने? हामीले खान नदिएको छ र? घरको काम कसले गर्छ? यहाँ बुहारी भएर आएकी हो, साहेब बनेर जागिर खान होइन। हाम्रो कुलमा आइमाईहरू बाहिर हिँड्ने चलन छैन।
सुजाताले आफ्नो शिक्षाको सर्टिफिकेट एउटा बाकसमा थन्क्याइन्। उनलाई लाग्यो उनको पहिचान मात्र एउटा नोकर जस्तो बनाइएको छ। उनले आफ्नो सामान्य आवश्यकताका लागि पनि सासूको अगाडि हात फैलाउनु पर्थ्यो, जहाँ सासूले एक एक पैसाको हिसाब माग्दै उनलाई मानसिक तनाव दिन्थिन्। घरमा कहिलेकाहीँ भोजभतेर हुँदा सुजातालाई सधैँ भान्साको अँध्यारो कुनामा हुन्थिन्। पाहुनाहरूका अगाडि उनलाई काम गर्ने मान्छे झैँ व्यवहार गरिन्थ्यो। सासू र ननदले पाहुनाहरूसँग हाँसेर कुरा गर्थे, तर सुजातालाई भने पाहुनाले छोडेको जुठो थाल उठाउने र भुइँमा बसेर खाने बाध्यता जस्तै भइसकेको थियो। दिनहरू यसरी नै आँसु र अपमानमा बित्दै थिए। सुजाताले आफूलाई एउटा यस्तो मसिन बनाएकी थिइन् जसले दुःख पाउँदा पनि शब्द निकाल्दैनथ्यो। तर नियतिले एउटा यस्तो खेल खेल्यो जसले यो घरको जग नै हल्लाइदियो। ससुरा रामप्रसादले जग्गाको ठूलो दरबारमा धोखा खाए। कसैले कीर्ति हस्ताक्षर र नक्कली कागजात बनाएर उनको सबै सम्पत्ति हडपेको खबर डढेलो झैँ फैलियो। घरको रौनक एक रातमा हरायो। हिजोसम्म सुजातालाई अलच्छिनी भन्ने सासू र ननद अब आफै सडकमा पुग्ने डरले छाती पिटेर रुन थाले। घरमा खाना पाक्न छाड्यो, जताततै शून्यता र निराशा मात्र छाएको थियो। ससुरा रामप्रसाद टाउकोमा हात राखेर कोठाको कुनामा टोलाएर बसिरहेका थिए। उनले वकिलहरूलाई भेटे, जाने बुझेका मान्छेहरूसँग हार गुहार गरे, तर सबैले एउटै कुरा भने, कागजातमा तपाईँको आफ्नै हस्ताक्षर र ल्याप्चे छ, अब केही हुन सक्दैन। सासू पार्वतीले रुँदै सुजातालाई सराप्न थालिन्, यही अलच्छिनीको गोडा परेर मेरो घरको यो हाल भयो।
तर सुजाता चुपचाप बसिनन्। उनले अपमानको तीतो शब्द पिएर पनि आफ्नो कर्तव्य बिर्सिएकी थिएनन्। साँझपख जब सबैजना हताश भएर बैठक कोठामा बसिरहेका थिए, सुजाताले बिस्तारले साहस बटुलेर भनिन्, बुवा, यदि हजुरलाई आपत्ति छैन भने म ती कागजातहरू एकपटक हेर्न सक्छु? सायद कतै केही छुटेको छ कि? सासूले झर्कन्दै भनिन्, वकिलले त केही गर्न सकेनन्, तैले के गर्छेस्? जा भित्र काम गर। तर ससुराले यसपटक सुजाताको आँखामा एउटा अनौठो आत्मविश्वास देखे। उनले थकित स्वरमा भने, रुक पार्वती, अब के नै बाँकी छ र? बुहारी, लैजाऊ यी कागजात, हेर केही देख्छौ कि? सुजाताले ती कागजातहरू आफ्नो कोठामा लगिन्। उनले बाकसमा थन्काएको आफ्नो शिक्षाको प्रमाणपत्र र कलेजका दिनहरूमा सिकेका कानुनी कुराहरू सम्झिइन्। उनले रातभरि ती कागजातहरूलाई सूक्ष्म रूपमा केलाइन्। उनको शिक्षित आँखाले एउटा यस्तो गल्ती फेला पार्यो जुन कसैले सोचेको पनि थिएन। बिहानको झुल्के घामसँगै सुजाता बैठक कोठामा आइन्। उनको अनुहारमा थकान थियो, तर आँखामा एउटा विजयको चमक थियो। उनले ससुराको अगाडि कागज राख्दै भनिन्, बुवा, यहाँ हेर्नुहोस्, तमसुक्क अङ्कमा 15 धुर लेखिएको छ, तर अक्षरमा भने 5 धुर मात्र लेखिएको छ। अनि यो एक अङ्कको मसी र लाप्चेको मसीको रङमा अलिकति भिन्नता छ। यो पछि थपिएको स्पष्ट देखिन्छ। अझ महत्त्वपूर्ण कुरा, यहाँ मितिमा काटछाट गरिएको छ, जुन कानुनत अमान्य हुन्छ। ससुराले हतार हतार चस्मा लगाएर हेरे। सञ्जयले पनि कागजात समाते। सबैको सातो उड्यो। तुरुन्तै वकिललाई बोलाइयो। वकिलले कागजात हेरेर दङ्ग पर्दै भने, यो त ठूलो जालसाजीको बलियो प्रमाण हो। सुजाता नानी, तिम्रो यो सूक्ष्म दृष्टिले मुद्दाको पुरै रुख परिवर्तन गरिदियो। अब हामी यो मुद्दा सजिलै जित्छौँ। वकिलको कुरा सुनेर घरका सबै सदस्यहरू मूर्ति झैँ स्तब्ध भए। सुजाताले पत्ता लगाएको त्यही सानो गल्तीले गर्दा अदालतमा मुद्दा उल्टियो। ठगी गर्नेहरू फसे र रामप्रसादको डुब्न लागेको सम्पत्ति र प्रतिष्ठा फिर्ता आयो। सम्पत्ति फिर्ता आएको दिन घरमा उत्सवको वातावरण हुनुपर्ने थियो, तर त्यहाँ सन्नाटा थियो, पश्चातापको सन्नाटा। सासू पार्वती र आमाजू लक्ष्मी सुजाताको अगाडि उभिन सकिरहेकी थिएनन्। अन्तत उनले सुजाताको हात समातेर भक्कानिँदै भनिन्, बुहारी, मलाई माफ गरिदेऊ। मैले मेरो घरको हिरालाई चिन्न नसकेर ढुङ्गा सम्झे। तिमीलाई नोकर जस्तो व्यवहार गरे, तर तिमी यो घरको रक्षक रहिछौ। आज तिमी नभएकी भए हामी सडकमा हुन्थ्यौँ। आमाजू लक्ष्मी र नन्द प्रियाले पनि शिर निहुवाउँदै माफी मागे। उनीहरूले सुजातालाई दिएको हरेक चोटको लागि पश्चाताप गरे। तर सबैभन्दा ठूलो परिवर्तन सञ्जयमा आयो। उनले सुजाताको आँखामा हेर्दै सबैका अगाडि भने, सुजाता, मलाई माफ गरिदेऊ।
म पति त भएँ, तर तिम्रो साथी बन्न सकिन। आमाको डरले मैले तिम्रो आँसुलाई बेवास्ता गरे, तर आज तिमीले प्रमाणित गरिदियौ कि शिक्षा र धैर्यताको शक्ति के हुन्छ। अबदेखि यो घरमा तिम्रो स्थान हो बराबरीको र यो घरको खम्बाको हुनेछ। घरका सबैले त्यही दिन सुजातालाई स्कुलमा जागिर खान जाने अनुमति मात्र दिएनन्, उनलाई सधैँ साथ दिने बाचा पनि गरे। सुजाताको आँखाबाट आँसु खसे, तर यो पटक ती आँसुमा पीडाको होइन, एउटा विजयी मुस्कान थियो। उनले हिजोका सबै अपमानलाई एउटा नमिठो सपना सम्झेर बिर्सिदिइन्। उनले बुझिन् कि साँचो शक्ति बदला लिनुमा होइन, आफ्नो शक्तिले अरूको सोच बदल्नुमा हुन्छ। हिजोसम्म अन्ध्यारो कुनामा जुठठाल उठाउने सुजाता आज त्यो घरको इज्जत, सल्लाहकार र सबैकी प्रिय बुहारी बनेकी थिइन्। उनको धैर्य र ज्ञानले एउटा उराठलाग्दो घर र आफ्नो जीवनलाई साँच्चैको स्वर्ग बनायो। हजुरहरूलाई यो कथा कस्तो लाग्यो? यदि मन पर्यो भने नेपाली कथा घर च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै अब कस्तो कथा सुन्न मन छ कमेन्टमा भनिदिनुहोला। हामी सधैँ हजुरहरूको मायाका लागि आभारी छौँ। धन्यवाद।